अध्यक्षज्यूलाई स्वागत छ।
हजुर नमस्कार।
भरतपुर महानगर र वडा बीचको समन्वय कस्तो छ विकास निर्माणसँगै पूर्वाधारमा कसो बताइदिनुहोस् न।
हामी यो गएको वर्ष मगर 2 वर्ष कार्यकाल हाम्रो पूर्ण रूपमा भ्याइएको छ र महानगरपालिकाले हामीलाई बजेट 2 करोड 50 लाख रुपियाँ पैसा दिएको छ। त्यसमा 10 लाख रुपियाँ चाहिँ सिसी क्यामेराको लागि भनेर छुट्याएको छ र अरू चाहिँ हामीले त्यसकोमा 60% चाहिँ पूर्वाधारलाई हामी काम गर्छौँ। अरू चाहिँ तपाईँको हाम्रो शिक्षा अनि हेल्थ सम्बन्धी नै हामीले काम गरिरहेका छौँ, जुन हामीले ट्रेनिङको रूपमा अहिले पनि माथिपट्टि अहिले हाम्रो क्रिस्टल माला र तपाईँको चप्पलको कार्यक्रमको ट्रेनिङ भइरहेको छ। र हामीले अहिले पूर्वाधारको कामहरूमा पनि गएको वर्ष हामीले लगभग तपाईँको 15 देखि 16 करोड पैसा हामीले हाम्रो 2 नम्बर वडामा ल्याएका छौँ प्रदेश र सङ्घीय गरेर सहित। र अहिलेको वर्ष पनि हामीले 14 करोडभन्दा माथि हामीले पूर्वाधारको कार्यको लागि प्रदेशबाट र हाम्रो महानगरपालिका नगरबाट र केन्द्रबाट गरेर हामीले बजेट ल्याएका छौँ 2 नम्बर वडामा।
प्राय सर्वसाधारणहरूले पाउने सेवा सहज नभएको गुनासो गर्छन्, त्यस्तो छ कि छैन यो वडामा?
हाम्रो वडामा विशेष गरी मैले 29वटा वडा यो 2 नम्बर वडाको कारणले हाम्रो बजार क्षेत्र पनि हो र अलि शिक्षितहरू नै बस्ने बजार क्षेत्र भएको हुनाले र हामीले डेलिभरी दिने कुरामा पनि हामी चाहिँ म दावाको साथ भन्न सक्छु कि 29वटा वडामा 1 नम्बर वडामा चाहिँ हाम्रो नै डेलिभरी दिने कुरामा चाहिँ एकदम फास्ट र तपाईँहरूले अहिले आउने ऊहरू जनताहरूसँग सोध्न सक्नुहुन्छ, एकदम सहज रूपमा हामीले काम गरेका छौँ।
वडालाई सहज सेवा सुविधा दिनका लागि के के कुराहरू आवश्यक छन्, के देख्नु भएको छ?
हामीले विशेष गरी यो अहिले जुन हाम्रो 2 नम्बर वडाको भवन सहित यहाँ पनि छ र हामीले सहजीकरण गर्ने कुरामा 2 नम्बर वडाको लागि 2 नम्बर वडाले हामी अहिले बिचमा पनि यो डिजिटल विशेष गरी हामीले अहिले डिजिटल भनेर प्रोग्राम पनि लिएर आएका छौँ। प्रत्येक घरको डाटासहित र दलित कतिजना हुनुहुन्छ, शिक्षितमा कतिजना त्यो घरको शिक्षित हुनुहुन्छ र कतिजना विदेश हुनुहुन्छ, त्यो सम्पूर्णको डाटासहित हामीले अब यो 15 दिनभित्रमा हामीले पूर्ण रूपमा ल्याउनेछौँ र त्यसपछि हामीले योजनासहित हामीले कार्यान्वयनमा लानेछौँ।
वडालाई डिजिटल सेवा प्रदान गर्न सक्ने बनाउने कुराहरू आवश्यक छन् होइन? अब के के पहल भइरहेको छ वडाबाट?
हामीले डिजिटल वडा भनेर पहिले गएको वर्षैमै हामीले आह्वान गरेका छौँ र अहिले डिजिटलको रूपमा हामीले डिजिटल अहिले लाइटिङ पनि डिजिटल लाइटिङ भनेर हामीले सुरुवात गरेको छौँ, स्मार्ट लाइट भनेर। र अहिले हामीले अगाडिपट्टि एउटा तपाईँ आउँदै गर्दा पनि ठुलो एउटा स्क्रिन देख्नु भएको छ, त्यसमा हामीले हाम्रो जनसङ्ख्या कति छ र तपाईँको दलितको जनसङ्ख्या कति छ, अपाङ्ग कति छन् र वृद्धहरू कतिजना छन्, त्यो सम्पूर्ण हामीले डाटासहित पिक्चरसहित अगाडि राखेर हामीले डेलिभरी गर्ने र हामी एउटा स्मार्ट वडा बनाउने उमै गएका छौँ।
वडामा खेलकुद पूर्वाधार, पार्क तथा अन्य सामाजिक पूर्वाधारको अभाव छ भन्ने गुनासो जहिले आउँछ।
हाम्रो 2 नम्बर वडामा चाहिँ विशेष गरी अलिक सानो 29वटै वडामा सबभन्दा सानो वडा पर्छ 2 नम्बर वडा। त्यसमा हाम्रो पार्क पनि तपाईँको अहिले हाम्रो वडाको अगाडि नै हामीले पार्क जिम भनेर अहिले सुरुवात गरेका छौँ र हाम्रो बुद्ध जुन माथि बुद्ध टोलकोमा पनि हामीले अहिले पार्कको रूपमा त्यहाँ पनि सुरु गरिरहेका छौँ। र विशेष गरी अब क्याम्पस चोर पनि हाम्रो 2 नम्बर वडामा पर्ने भएको हुनाले हामीले खेलकुदको सामग्री राम्रै छन् अहिलेसम्म।
वातावरणमैत्री वडा तथा पुनः सरसफाइयुक्त वडा निर्माणका लागि काम सुरु गर्नुभएको छ यहाँले होइन?
हजुर।
यो काम चाहिँ कसरी अगाडि बढेको छ?
अहिले विशेष गरी हामीले महानगरपालिकाले दुई तिनवटा वडालाई चाहिँ विशेष यो अहिले मैत्रीपूर्ण वडा भनेर घोषणा गर्ने भनेर अभियानमा लागेका छौँ र विशेष गरी हामीले वडाले एउटा समिति एउटा गठन पनि गरिसकेको छ र प्रत्येक वडामा हामीले 5जना सदस्यको त्यहाँको वडाको वडा अध्यक्ष या प्रतिनिधिसहित गरेर हामीले सुरुवात गरेका छौँ, टोलको सुरुवात गरेका छौँ। र विशेष गरी अहिले 3टा टोल हामीले इन्द्रेणी टोल, मिलन टोल र गणेश टोलमा हामीले अब सुरु गरिसकेको छ, अभियानको रूपमा गरिसकेको छौँ।
यो 2 वर्षीय कार्यकाल यहाँहरूको पुरा गरिरहँदाखेरि यो 2 वर्षीय कार्यकाललाई सफलतापूर्वक मान्नुहुन्छ कि अथवा केही कमी भयो? कसरी?
हामीले विशेष गरी अहिले यो अलि बजेटको चाहिँ थोरै भएको हुनाले जुन हाम्रो सिलिङ नै जम्मा 2 करोड 60 लाखको सिलिङ एकदमै कम भएको महसुस भइरहेको छ। अब अहिलेको वर्ष नगरसभामा हामीले पनि यसलाई अलिक ठुलो आकारको रूपमा मूल्य गर्नलाई चाहिँ हामी अनुरोध गर्नेछौँ र हामी त्यो पहल पनि गर्नेछौँ। र अरू विकासकोमा 2 वर्षको बिचमा म आफूले चाहिँ कार्य राम्रै भएको म अनुभूति गरेको छु र जनताहरूले पनि त्यो अनुभूति गरेको जस्तो लाग्छ।
आगामी 3 वर्षमा देखिने खालका काम चाहिँ के हुन्छ यो वडाले के पाउँछ?
अब हामीले विशेष गरी अहिले अब स्मार्ट हामीले लाइटिङहरू सुरु अब लगभग फाइनल भइसकेको छ र हामीले अहिले डिजिटल हाउसिङ भनेर लिएका छौँ। अहिले टोटल तपाईँको हाउसिङदेखि लिएर हामीले यो पूर्वाधार पनि यो वर्ष हामीले लगभग अब भ्याउँछौँ र विशेष गरी पूर्वाधारको कामहरू पनि विशेष गरी हामीले अहिले तपाईँको तालिम केन्द्रदेखि मेयर चोकसम्मको अहिले हामीले ठुलो एउटा पिच हामी सेन्टर ढल र पेटीसहितको पुलसहितको हामीले यो पनि यो वर्षै टेन्डर अन्तिम टेन्डर बाँकी छ। अब त्यो टेन्डर गरेर फाइनल गरेर यो पनि हामी निर्णय गर्दैछौँ। र हामीले अब नाइट मार्केटको रूपमा यो वर्षदेखि हामी सुरु गर्दैछौँ। यो वर्ष हामीले रोडमा चाहिँ लाइटिङहरू सुरु हुन्छ र अर्को वर्षको बजेटमा हामीले एउटा मार्केट तपाईँको रातिकालीन मार्केट भनेर हामी सुरु गर्नेछौँ। र अब यिनीहरू नै छ विशेष गरी हामीले 2 नम्बर वडामा। र अरू पूर्वाधारको काम हामी यो 3 वर्ष अब अरू 3 वर्षभित्रमा चाहिँ पूर्वाधारको काम हामी सम्पूर्ण नै भ्याउँछौँ। र अरू शिक्षाकोमा पनि हामी अहिले तीव्र रूपमा लागिरहेका छौँ। जस्तो बालकुमारी उच्च माविको विगतको तपाईँहरूलाई घटना पनि थाहा छ। अहिले बालकुमारी उच्च मावि धेरै राम्रो स्थितिमा गएको छ। अहिले बालकुमारी कन्या पनि राम्रै स्थितिमा गएको छ। अहिले हामीले विशेष गरी शिक्षा समिति भनेर हामीले वडामा एउटा सुरुवात गरेका छौँ। त्यसमा चाहिँ हामीले अहिले सुर्तीजन्य वस्तुहरू 100 मिटरभित्र बिक्री वितरण गर्न नपाउने भनेर हामीले त्यो लागू गर्नलाई तत्पर हामीले अब अहिले अस्तिबाट सुरु पनि गरिसकेका छौँ। त्यो अभियान पनि हामी सुरुवात गर्छौँ। र हामीले अहिले रोड कलरिङ गर्ने भनेर हामीले त्यो पनि सुरु गर्न लागिरहेका छौँ। र अहिले हामीले वालमा तपाईँको पुराना जस्तो बुद्धहरूको मूर्तिहरूदेखि लिएर हाम्रो एक सिँगे गैँडाको हामीले एउटा पिक्चर पनि बनाउने भने हामीले यो त्यो निर्णयमा पनि हामी गएका छौँ। र अरू विशेष गरी यिनी नै हुन् हाम्रो 2 नम्बर वडामा। र हामी अहिले नै हजुरले भनिसक्नु भएको छ डेलिभरी दिने कुरामा पनि एकदमै हामी फास्ट अनलाइन सिस्टमबाट गर्न सक्ने कुरामा पनि हामी तत्पर लाग्नेछौँ।
अन्तिममा भरतपुर भ्रमण वर्षलाई सफल बनाउन यहाँको वडाले चाहिँ कस्तो भूमिका खेलेको छ?
हामीले विशेष गरी अहिले चाहिँ 2 नम्बर वडामा हामीले यो गुम्बा, ठुलो गुम्बा जुन अहिले हाम्रो माथि आप्टारी साइडमा छ, त्यसलाई चाहिँ हामीले पर्यटनको रूपमा हामीले त्यहाँले विकास गर्ने भएर त्यहाँ पनि अहिले पर्यटनको रूपमा अलिक बढेको छ। र विशेष गरी जलदेवी सामुदायिक वन पनि त्यहाँनिर पनि हामीले अहिले यो भ्रमण वर्षको लागि भनेर गरेका छौँ। र हाम्रो स्कुलहरूबाट पनि हामीले एकदमै सहयोग भ्रमण वर्षको लागि हामीले के गर्न सकिन्छ भनेर हामी लागेका छौँ। र विशेष गरी हाम्रो अलिकति सानो एरिया र त्यति धेरै ठुलो एरिया नभएको हुनाले र हामी भ्रमण वर्षलाई हामी तत्पर लागेर विशेष गरी हामी र्यालीको रूपमा पनि अस्ति नै गर्दा गर्दा पनि हामी उत्कृष्ट स्कुलमा पनि हामी उत्कृष्ट 2 नम्बर वडा परेका छौँ। र हाम्रो झाँक्री विशेष गरी खत्री समाजको हाम्रो एउटा त्यो पनि त्यसमा पनि हामीले पहिलो भएर प्राइज पाएका छौँ। र यस्तै यस्तै हामीले कार्यक्रमहरू गर्दैछौँ।
गणेश टोलमा चाहिँ नि सरसफाइ अभियानको कार्यक्रम थियो, त्यहाँ गएँ, राम्रो उपस्थिति भयो। अनि त्यहाँ चाहिँ नि माग चाहिँ नि त्यो किचड त्यो बढी भत्केको बाटोमा नाली र पिच, अनि यतापट्टि त्यो खाली भएको चाहिँ नालीमा ढकना नभई हुन भएन भनेर मैले लेखेरै लिएर आएको छु डायरीमा, उता डायरी छ गएर जहाँ त्यो जनतादेखि जाँदाखेरि डायरी बोकेरै जानुपर्ने रहेछ। त्यो उहाँ उनीहरूले भनेको भुलिन्छ। अनि टिपोट गरेर ल्याएपछि यहाँ ल्याइसकेपछि हामी पाँचजना बसेर बजेट हाल्ने बेला अब आवश्यक हेरेर जो जहाँ जाँदा पनि ठ्याक्क डायरीमा टिपेर टिपोट ल्याए। अनि हामी पाँचजना यहाँ बसेर सल्लाह गरेर बढी आवश्यक यहाँ छ भनेर चाहिँ त्यसरी गऱ्यौँ भने अब राम्रो होला। अब मागेकै दिने हो भने त हामीलाई चाहिँ 50 करोडै चाहिँ महानगरले दिए पनि पुग्दैन, जनता जे जे माग्छन् त्यो, तर आवश्यक जहाँ छ त्यो चाहिँ त फेरि अनिवार्य गर्नु पनि पर्यो। त्यस्तै छ अवस्था। बत्तीमा पनि राम्रै छ। अब चाहिँ प्रायः जसो अब बर्खा लागेको बत्तीमा ख्याल गर्न पनि अब अलिकति चाहिँ नि अलि बलियो खालको चाहिँ नि तारहरू त्यस्तो सामानहरू गरेर गरियो भने बत्तीमा नि अहिलेसम्म घुमफिरेर बुद्ध राम्रै छ, यही नै हो।
अध्यक्षज्यू, अब यो हामीले भनौँ न 2 वर्ष कार्यकालमा काम गर्दै जाँदाखेरि एउटा अलिकति जनतामा गुनासो चाहिँ के छ भन्दाखेरि अब हामीको अलि बजेट त कमै छ, तैपनि अब पब्लिकले चाहिँ के भन्छ भन्दाखेरि मेरो ठाउँमा पनि यसो गर्दै हुन्थ्यो, उसो गर्दै हुन्थ्यो, मेरो ठाउँमा पनि पार्दै हुन्थ्यो भन्ने कुराहरू चाहिँ प्रायः जसो गर्छन्। त्यसमा कतिपय हामीले पनि सम्झाएका हुन्छौँ होइन। अब कोही चाहिँ अब त्यसलाई पोजिटिभै लिएका हुन्छन्, कोहीले अब नेगेटिभ पनि लिन्छन्। अब अरू कुरा त अब तपाईँको विभिन्न अब भनौँ न कोही अब सकारात्मक पनि छन्, कोही नकारात्मक पनि छन्। जस्तो हामीले एउटा वातावरणमा चाहिँ एउटा गमला राखेको थियौँ, त्यहाँ कति कुराहरू सकारात्मक पनि आए, कति कुरा नकारात्मक पनि आए। अब त्यस्तै अरू अरू बिजुलीका कुराहरू भयो, बढी चाहिँ मान्छेको चाहिँ अलिक बढी चाहिँ बिजुली नै मेरोमा पुगेन। त्यो अहिले जुन हामीले लाइट चाहिँ नि डिजिटल लाइट राखेको छौँ, मेरोमा पनि ल्याइदियोस्, अलिकति तपाईँ आफ्नोतिर मात्रै लानुभयो अथवा अर्कोतिर मात्रै लानुभयो, जहाँ पाउँछ त्यहाँ मात्रै लानुभयो भन्ने कुरा अलिकति गुनासा छन्। त्यो गुनासाहरूलाई पनि हामीले चाहिँ नि अब भेट्दाखेरि हामीले सम्झाएका हुन्छौँ। अन्य कुराहरू त अब पूर्वाधारकै कुरा हुन्छन्, विकासकै कुरा हुन्छन्।
अब त्यसलाई चाहिँ गरेर हाम्रो 2 वर्ष अहिलेसम्ममा अब सकारात्मक छन्, नकारात्मक छन्। अब यसलाई चाहिँ हामीले अलिकति पार्ट्स लिएर आउने दिनहरूमा चाहिँ अलिकति राम्रोसँग गरेर जानुपर्ने जस्तो लाग्छ मलाई चाहिँ।
अध्यक्षज्यू, अब त्यो महिलाहरूको उसमा चाहिँ पोहोर चाहिँ हामीले महिलाको पाठेघर सम्बन्धी कार्यक्रम गऱ्यौँ होइन, दलितको उसमा। अब यसबार चाहिँ अब दलितको बच्चाहरूलाई स्टेसनरी बाँड्ने कार्यक्रम छ के अरे। अब अर्को वर्षको लागि चाहिँ के छ, यस्तो बजेट पनि 1 लाख रुपियाँ मात्रै भयो, अर्को वर्ष चाहिँ 2 लाख जति राखेर यो सबैलाई त्यो इन्सुरेन्स चाहिँ गराउनुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ। 2 लाखले चाहिँ कम्तीमा नि 50-60 जनाको चाहिँ इन्सुरेन्स हामीले रिन्यू गरिदिन सक्यौँ भने राम्रो हुन्छ जस्तो लाग्छ।